कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani भर्खरै मात्र काठमाडौँ अवतरण गरेका छन् र उनी काठमाडौँ अवतरण गरिसकेपछि यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको यो दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो मुख्य गेटमा रहेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई विमानस्थलमा स्वागत गरिसकेपछि सेनाले उनलाई सलामी समेत दिएको छ र यति बेला उनी राष्ट्रपति भवन शीतल निवासतर्फ प्रस्थान गरिरहेका छन्। यो दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। उनीसँगै 150 भन्दा बढी व्यक्तिहरू कतारबाट नेपालमा भ्रमणका लागि उपस्थित भएका छन् र यो दृश्य तपाईहरूलाई हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ। तपाईहरू दृश्य देख्न सक्नुहुन्छ। उनी बङ्गलादेशबाट सोझै राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा काठमाडौँ अवतरण गरेका हुन् र उनी भोलि दिउँसो 2 बजेसम्म नेपालमै रहनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भोलि भेटवार्ता गर्ने अमीरको कार्यक्रम रहेको छ भने आज राष्ट्रपति रामचन्द्र पौडेलले रात्रिकालीन भोज समेत आयोजना गरेका छन्, जसमा राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको रात्रि भोजमा पनि अमीर सहभागी हुनेछन्। तपाईहरू यो दृश्य देख्न सक्नुहुन्छ। नेपाली सेनाले उनलाई कडा सुरक्षा प्रदान गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायतले अमीरलाई कडा सुरक्षा प्रदान गरेका छन्। नेपाल सरकारले आज देशैभरि अमीर नेपाल भ्रमणमा आएको अवसर पारेर सार्वजनिक बिदा दिएको छ, जसका कारण सडकमा मानिसहरू र यातायातको चाप भने कम देखिन्छ र यति बेला पूर्ण रूपले एयरपोर्ट नजिकको सडक ठप्प पारिएको अवस्था छ। तपाईहरू देख्न सक्नुहुन्छ। ट्राफिक प्रहरीले सवारी साधनलाई बाटोमै रोकेको अवस्था छ। मान्छेहरूलाई पनि हिँड्नमा कडाइ गरिएको छ र यति बेला तपाईहरू दृश्य देख्न सक्नुहुन्छ। पुरै सडक खाली छ, मान्छेहरू एक साइड लागेको र जम्मा भएको दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। कतिपय सर्वसाधारणहरूले कतारका राजा आएको, नेपालमा राजा आउने चर्चाका बीच कतारका राजा आएको भन्दै हास्यास्पद टिप्पणीहरू गरेको पनि हामीले सुन्यौँ। दर्शकबिन, कतिपय सर्वसाधारणहरूले सडक बन्द रहेका कारण आफू गाडीमा चढेर आउन नपाएको भन्दै आफ्नो परिवारसँग कुराकानी गरिरहेको पनि हामीले सुन्यौँ। तपाईहरू देख्न सक्नुहुन्छ। कतारका अमीर नेपाल आइसकेपछि सरकारले कडा सुरक्षा बनाएको छ भने सडकका ठाउँ ठाउँमा कतारका राजालाई स्वागत गरिएको ब्यानर समेत टाँगिएको छ। सडक सरसफाई गरिएको छ भने ठाउँ ठाउँमा प्रहरीहरू बसिरहेको अवस्था छ। प्रहरीहरू पुलहरूमा, विभिन्न मुख्य चोक चोकहरूमा र सडक सडकमा सरकारले प्रहरीलाई पनि खटाएको अवस्था छ। दर्शकबिन, यो भ्रमणको क्रममा कतारबाट नेपालले ठुलो सहयोगको अपेक्षा राखेको पनि विश्लेषकहरू बताउँछन्। हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाई गराउन पनि कतारले ठुलो भूमिका खेल्न सक्ने भन्दै यो विषय पनि चासोका रूपमा हेरिएको छ। तपाईहरू हेर्न सक्नुहुन्छ। कार्यक्रममा सबै सञ्चारकर्मीहरूलाई कतारका राजा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बेला सबै सञ्चारकर्मीहरूलाई त्यहाँ प्रवेश दिइएको छैन। 2-3 दिन अगाडि सुरक्षा निकायबाट पास लिएका सञ्चारकर्मीहरू मुख्य रूपमा केही मिडियाहरू, सरकारी मिडियाहरू लगायत केही अरू मिडियाहरूलाई मात्र प्रवेश दिइएको पनि हामीले जानकारी पाएका छौँ। दर्शकबिन, नेपालमा कतारका राजाको भ्रमण निकै चासोका साथ हेरिएको छ। तपाईहरू हेर्न सक्नुहुन्छ यो दृश्य हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट देखाइरहेका छौँ।
यदि कतारले भनिदियो भने उसले मानिदिन सक्छ। विपिन जोशीलाई प्रधानमन्त्रीले विपिन जोशीलाई के अरे रिहा गरिदिनु, पहल गरिदिनु भने यिनलाई भन्न सक्छन्। हेर्नुहोस्, नेपालको कायापलट हुने केही कुरा गर्दैछ भनेदेखि एक दिन बिदा दिँदैमा हामी जहिले पनि निगेटिभ कुरा खोजेर हामीले मिडियाले त्यसलाई निगेटिभ सेन्सबाट व्याख्या गरिदिनु भएन। अतिथि देवो भव भन्छ हामी धर्म, होइन? अब अतिथि आउँदैछ भोलि उसको मिडियामा न्युजमा नेगेटिभ कुरा धेरै आइदियो भने के हुन्छ, उसले त्यो उल्टा गरेर सुनाउँछ, उसलाई कति रिस उठ्छ, मुड अफ भएर हिँड्छ नि त, के रमाउनु आएको छ।
अनि तपाईँ नेगेटिभ सेन्सले के हुन्छ, उसको मुड अफ हुन्छ। मुड अफ के भने के हुन्छ, 50 करोडको के दिन आँटेको थियो 1 करोड पनि नदिन सक्छ। सिकार खेल्न देखाउँदाखेरि उनीहरूले गोली हानेर पटक कहिले मर्दै भनेर सिकेको हुँदैन थिए, हान्यो यता लाग्थ्यो यता लाग्थ्यो, अलिकति हैरान हुन्थे, निराश हुन्थे। अनि नेपाल आर्मीले के गर्छ थाहा छ, देखेर ठ्याक्क उसले कुनलाई ताकेछ नि, उसले ताकेकै टाइममा ठ्याक्कै यिनीहरूले गोली हानिदिन्थ्यो त्यसलाई। अनि उसको पड्केको उसको पड्केको हुन्थ्यो, उसले थाहा पाउँदैन थियो। ल तपाईँ ए महाराजले मार्यो भनेर तपाईँले बजाइदिन्थे, उसले बक्सिस दिन्थ्यो त्यो मुस्लिम राजाहरूले क्या। त्यो तपाईँले घटना सुन्नु होला, पुरा त्यहाँको आर्मीहरूलाई सोध्नु होला। त्यस्तै के भने उनीहरूलाई फकाइ फुलाइ गरेर केही लिनुहोस्, किनभने हाम्रो धेरै मान्छे छ। मैले सबभन्दा पहिले त्यसमा मेरो के भने सबैभन्दा अहिले के छ, उसले भन्यो भने अहिले त्यो लडाकु छ नि, हाम्रो एकजना मान्छे इजरायलबाट अपहरण गरेर लगेको विनोद के नाम छ नि त,
विपिन जोशी।
विपिन जोशी।
विपिन जोशी हो। विपिन जोशीलाई प्रधानमन्त्रीले विपिन जोशीलाई के अरे रिहा गरिदिनु, पहल गरिदिनु भने यिनलाई भन्न सक्छन्। हेर्नुहोस्, त्यो छ सबभन्दा कुरा। हामीले त एउटा मान्छे बाँच्नु पनि ठुलो सम्पत्ति हो नि त। अहिले सबैको लागि त्यो चासोको विषय छ। त्यस्तो द्वन्द्वको बेलामा हाम्रो जुन फसेको छ त्यसलाई निकाल्नको लागि यदि कतारले भनिदियो भने उसले मानिदिन सक्छ भन्ने कुरा अहिले त्यो आइरहेछ, मिडियामा पनि आइरहेछ।
यो आपत्तिको विषय हो कि होइन धेरै?
हजुर, बिदा होइन, बिदा यसरी बिदा दिनु भन्दाखेरि तपाईँले हेर्नुभयो भने बिदा उपत्यका जस्तै घोडे जात्रामा उपत्यका बिदा दिन्थ्यो नि त, त्यस्तै उपत्यका मात्रै किन उनीहरूले कहाँ कहाँ जाने हो त्यहाँ बिदा, जहाँ पाए त्यो देशैभरि दिएर के काम, एरिया कहाँ जाने हो त्यो एरियामा बिदा दिए हुन्थ्यो, किन त्यहाँनिर मान्छे चाहियो।
यो जसरी बिदा दिएको छ भोलि।
घोडे जात्रामा जसरी दिएको हुन्छ, जस्तो छठ पर्वमा के हुन्छ तराईमा दिएको हुन्छ, यता दिएको हुन्थ्यो पहिले, के अरे होलीमा एका यता एकपल्ट गरे जस्तै यसमा चाहिँ मैले घोडे जात्रा स्टाइलले उपत्यकाभित्र मात्रै छुट्टी दिएको भए पनि हुन्थ्यो, छुट्टी नदिएको पनि हुन्थ्यो। तर यहाँ के छ भनेदेखि उसँग कुनै ठुलो कुरा लिनुपर्ने छ होला। मैले के भन्छु, लिनुहोस्, के लिनुहोस् भनेदेखि नि उनीहरूले दुध अरू ठाउँबाट ल्याउनुपर्छ, हेर्नुहोस्, उनीहरूले पानी अरू ठाउँबाट ल्याउनुपर्छ। त्यो दुईवटा कुरा नेपालमा दुधको विभिन्न आइटम बनाएर त्यहाँ सप्लाई गर्ने व्यवस्था मिलाउनुहोस् त, उनीहरूले फ्याक्ट्री खोल्छन्, पानीको फ्याक्ट्री उनीहरूले खोल्छन्, पानी लान्छन्। हेर्नुहोस्, दुईवटा काम गर्छ भने कति हुन्छ कति पैसा हुन्छ, हेर्नुहोस् होइन, त्यो छ नि त। नेपालको खाद्य सामग्रीहरू उनीहरूलाई नै फ्याक्ट्री खोल्न लगाएर त्यो उहीँ बिक्री गर्ने व्यवस्था गऱ्यो भने यहाँको मान्छे रोजगार पाए, त्यसमा फेरि उनीहरूको सेयर यता हामीले पनि हाल्नुपर्ने हुन्छ। अनि त्यो काम गर्नुभयो भने त्यो खाडी मुलुकको त्यो अहिले त्यसको नाउँले खाडी मुलुकका धेरै मुस्लिम कन्ट्रीहरूले यहाँबाट सामान लान थाल्छन्। हामी त यति धनी हुन्छौँ, यति धनी हुन्छौँ। अनि त्यो गर्न सक्यौँ भने हो, होइन भने चाहिँ मलाई पार्टीको चुनाव खर्च चाहियो कति दिनुहुन्छ भन्ने खालको कुरा गयो भने त फेरि के छ भनेदेखि फेरि गयो। अब सरकारले के सोचेको थाहा छैन, किनभने तर सरकारले केही न केही राम्रो काम गर्न खोज्छ। प्रचण्डले धेरै भइसक्यो, धेरै बदनाम भए, अब केही राम्रो काम गरौँ त भन्छौँ। जस्तै रत्नाकर डाकु पछि वाल्मीकि भएर राम्रो काम गर्यो नि त। अनि त्यसै गरेर अब प्रचण्डले पनि अब अन्तिम अन्तिममा केही राम्रो काम गर्लान्, निम्न आँटेको बत्ती एकपल्ट भुलुक्क बल्छ अरे क्या। अनि त्यसैले प्रचण्डले बल्नको लागि केही गर्दैछन् कि उसँग अब मैले भेटेको छैन। त्यसैले सरकारको स्वार्थ रणनीति हुन्छ क्या यसमा, सरकारको स्वार्थ पोजिटिभ छ भने नेपालको सरकारप्रति, नेपाल देशप्रति उसबाट केही धेरै लिनुपर्ने छ भने के अरे फुलाएको फकाएको सम्मान गरेको राम्रै हो, होइन भने त बिदा दिएर कति आर्थिक क्षति हुन्छ त्यो त प्रचण्डजीलाई थाहा छ बढी, बिदा दिनु हुँदैन थियो भन्ने पनि हुन्छ। अब यसलाई जुन तरिकाले व्याख्या गरे पनि हुन्छ, किन तर म के भन्छु भने नेपाल सरकारले गरिसकेपछि तपाईँ हामीले मानिदिनुपर्छ, सबै कुरामा नेगेटिभ खोज्नु हुँदैन। नेपाल सरकारले गर्यो मान्नु, राम्रो गर, ठिक गर, जे गर ठिक गर, केही न केही गोप्य कुरा गर्दैछ, केही न केही नयाँ कुरा ल्याउन खोज्छ नेपालको लागि, नेपालको कायापलट हुने केही कुरा गर्दैछ भनेदेखि एक दिन बिदा दिँदैमा हामी जहिले पनि नेगेटिभ कुरा खोजेर हामीले मिडियाले त्यसलाई नेगेटिभ सेन्सबाट व्याख्या गरिदिनु भएन। अतिथि देवो भव भन्छ हामी धर्म होइन। अब अतिथि आउँदैछ भोलि उसको मिडियामा न्युजमा नेगेटिभ कुरा धेरै आइदियो भने के हुन्छ, उसले त्यो उल्टा गरेर सुनाउँछ, उसलाई कति रिस उठ्छ, मुड अफ भएर हिँड्छ नि त, के रमाउनु आएको छ। अनि तपाईँ नेगेटिभ सेन्सले के हुन्छ, उसको मुड अफ हुन्छ, मुड अफ के भने के हुन्छ, 50 करोडको के दिन आँटेको थियो 1 करोड पनि नदिन सक्छ। त्यसै मिडियाले मुड अफ गरिदिएर यत्रो अरबको बजेट दिन आँटेको दिएन भने प्रचण्डले एक दिन भाषण गर्नुपर्ने स्थिति आयो भने के भन्छ तपाईँ हामी। त्यसैले प्रचण्डज्यू तपाईँले बिदा दिनुहुन्छ ठिक छ, खुसी पारेर पठाउनुहोस्।
हस् हस्।
हस्, धन्यवाद।
आज नेपाल आउन लागेका कतारका राजा शेख तमिम बिन हमाद अल थानीको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी दिन लागेको छ। कतारी राजालाई राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै गएर स्वागत गर्नेछन्। विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2077मा व्यवस्था भए बमोजिम सेनाको नेतृत्वमा कतारका राजालाई अति विशिष्ट स्तर क श्रेणीको सुरक्षा प्रदान गर्न लागि हो।
विगतमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत नेपाल भ्रमणका बेला पनि यही तहको सुरक्षा प्रबन्ध मिलाइएको थियो। यस अनुसार विशिष्ट व्यक्तिको क्लोज सेक्युरिटीमा सेनाको पार्श्ववती र अति विशिष्ट व्यक्ति सुरक्षा निर्देशनालयबाट टोली खटिनेछ। बाहिरी सुरक्षामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग खटिनेछ। कतारका राजा अमीर शेखको सडकमा सवारीका बेला सबैभन्दा अग्रभागमा प्रहरी वार्निङ मोटरसाइकल, प्रहरीको अगुवा जीप, 18 जना आउटराइडर्स, विशिष्ट व्यक्ति, विशिष्ट व्यक्तिको पछुवा कार, फेरि आउटराइडर्स र जगेडा कार समेत रहनेछ। आपतकालीन अवस्थाका लागि एम्बुलेन्स, प्रहरी जीप, पछुवा कार पनि उनको सवारीका बेला साथमै रहनेछन्। सेनाका स्नाइपरदेखि बम डिस्पोजल टोली पनि तैनाथ रहनेछन्। प्रहरीबाट उनको सवारीका बेला उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापा आफै खटिनेछन् भने सशस्त्र प्रहरी बलले उपत्यका हेर्ने पशुपति प्रसाद वाहिनीका प्रमुख डीआइजी पुरुषोत्तम थापालाई खटाउँदैछ। सूचना सङ्कलनका लागि राष्ट्रिय अनुसन्धान विभागको टोली पनि खटिनेछ। यसका अतिरिक्त नेपालस्थित कतारी दूतावासले परराष्ट्र मन्त्रालयसँग समन्वय गरी छुट्टै सुरक्षा टोली पनि खटाउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा नेपाल आउन लागेका विदेशी विशिष्ट पाहुनाको सुरक्षा व्यवस्थापनका लागि सैनिक मुख्यालय जङ्गी अड्डाको अति विशिष्ट व्यक्ति सुरक्षा निर्देशनालय मार्फत पूर्व तयारी र रिहर्सल समेत गरिएको थियो। कतारी अमीरले मङ्गलबार नै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपतिले उनको सम्मानमा साँझ राजकीय भोजको आयोजना गर्नेछन्। थानीले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय वार्ता गर्नेछन्। वार्तापछि दुवै द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने समारोहमा उपस्थित हुनेछन्। नेपाल र कतार बीचको युवा तथा खेलकुद सहयोग सम्बन्धी र उच्च शिक्षा तथा वैज्ञानिक अनुसन्धान क्षेत्रमा सहयोग विषयक समझदारी पत्रमा हस्ताक्षर हुने सम्बन्धित मन्त्रालयले जनाएका छन्। कतारमा कार्यरत नेपाली कामदारको हकहितका लागि भ्रमणका क्रममा छलफल हुने तय भए पनि नयाँ सम्झौताबारे टुङ्गो लागेको छैन। कतारी अमीर फिलिपिन्स र बङ्गलादेशको औपचारिक भ्रमण पूरा गरी नेपाल आउन लागेका हुन्। कूटनीतिक सम्बन्ध स्थापना भएको 47 वर्षपछि कतारबाट पहिलो पटक हुन लागेको उच्चस्तरीय भ्रमणलाई सरकारले उच्च प्राथमिकता दिँदै उनको भ्रमण सफल बनाउन सरकारी संयन्त्रले तयारी तीव्र पारेका छन्। नेपाल सरकारले पहिलो पटक विदेशलाई हात्ती उपहार समेत दिन लागेको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको आजदेखि हुन लागेको नेपाल भ्रमणको क्रममा हात्तीका छावा उपहार दिन आवश्यक तयारी गरिएको छ। उपहारको रूपमा 4 वर्ष 4 महिनाका भाले छावा खगेन्द्र प्रसाद र 5 वर्षीय पोथी छावा रुद्रकलीलाई कतार पठाउन लागि हो। यी दुवै छावा चितवनको सौराहा स्थित चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्रमा हुर्किरहेका छन्। कतारी राजाको भ्रमणका उपलक्ष्यमा नेपाल सरकारले आज देशैभर सार्वजनिक बिदा समेत दिएको छ।